रामनारायण दाईले दिएको एउटा कुरा के लाग्यो भने यो लोकतन्त्रमा यति धेरै क्यामेरा, यो विषयमा छलफल गर्न पाइएको छ नि त। अहिले दुईजना जागृतजी र रामनारायण दाईको कुरा सुनेपछि भन्न बाँकी त केही राख्नु भएको छैन नि त, धरतीमा भएका सबै कुरा भन्नुभएको छ। यो भन्ने वाक स्वतन्त्रता नै यो व्यवस्थाको सुन्दरता, सौन्दर्यता हो। अब धेरै मान्छेलाई अहिले राजा चाहिएको छ, राजाको शासनमा के थियो भन्ने कुरा जागृतजीले भनि नै हाल्नुभयो। कुनै त्यस्तो उद्योग खोल्न कोही मान्छे आयो भने सबभन्दा पहिले 51% सेयर चाहिँ दरबारका उनका मान्छेलाई दिनुपर्ने व्यवस्था थियो। त्यो व्यवस्था चाहिँ राम राज्य थियो भनेर मान्छेले गफ दिन्छन् आजभोलि। मान्छेको औसत आयु कति थियो, मलेरियाले कति मान्छे मर्थे, हात्तीपाइले रोगले कति मर्थे, टिबीले कति मर्थे, धनुषटङ्कारले कति मर्थे, पोलियोले कति मान्छे मर्थे, सुत्केरी हुन नसकेर मर्ने आमाको सङ्ख्या कति हुन्थ्यो, जन्मेको 24 घन्टाभित्र मर्ने बच्चाको सङ्ख्या कति हुन्थ्यो, साक्षरता दर कति थियो, कनेक्टिभिटी बाटो कति थियो, बत्ती कति मान्छेले बाल्थे। सम्भवतः जागृतजी मसम्मको पुस्ता हामी किरोसिनमा मट्टीतेलमा पढेको पुस्ता हो हामी। बत्ती त हामीले सहरमा आएर देखेको, त्यही पनि 21 घन्टासम्म लोड सेडिङ खाएकै थियौँ। अनि त्यो व्यवस्थाको गफ चाहिँ गरिरहेको हुन्छन्। अनि त्यो व्यवस्थाको गफ गरेर यो व्यवस्थामा गफ गर्दाखेरि चाहिँ अब यो भ्रष्टाचार कारण र निवारणको कुरा गर्दा धेरै मान्छेलाई के लाग्छ भने यो बहुदल आइसके पछाडि अथवा गणतन्त्र आइसके पछाडि, माओवादी शान्ति प्रक्रियामा आएपछि अथवा हामी सबै भएपछि नेपालमा भ्रष्टाचार भएको हो भन्ने कुरा चाहिँ मान्छेले यो न्यारेटिभ बनाइरहेछ। यति धेरै क्यामेराको साथीहरूको टिआरपी पनि यस्तै विषयमा बढ्छ होला। अब मैले पनि यही कुरा भनिदियो भने कि यो भनिनँ भने पनि तपाईँहरूको बढ्छ, किनभने सबै मान्छे धरतीका सबै मान्छे ढुङ्गा हान्न आएपछि तपाईँहरूको त्यो सोसल प्लेटफर्मको अल्गोरिदममा तपाईँको कन्टेन्ट माथि गयो भने ढुङ्गा हान्न त मान्छे आइ नै हाल्नेछन्, अनि त्यसमा पनि बढ्ने नै छ। त्यसो भए भएर म यो तपाईँहरूको टिआरपी बढ्नु र नबढ्नुसँग पनि मैले धेरै सरोकार राख्दिनँ। दुईवटा कुरा उहाँहरूका थ्रोली कुरा सुनिसके पछाडि दुईवटा कुरा भन्छु। हामी वामपन्थीहरू, खास गरी कम्युनिस्टहरू र अझ एकदमै धर्मेन्द्र दाई, जागृतजी जस्तो एकदमै खतरा अर्थोडक्स कम्युनिस्ट, रामनारायण दाई चाहिँ अलि मोडिफाइड नै होला क्या र होइन, अब म पनि मोडिफाइड नै भइहालेँ होइन। अब कम्युनिस्ट पार्टीभित्र लोकतन्त्रको गफ गर्ने पुस्ता भयौँ हामी। अब हामी वामपन्थीहरूले नेपालमा के कुरा गर्छौँ भन्दा कि चाहिँ हामीले 5 लाख वर्ष अगाडिको गफ गर्छौँ कि चाहिँ हामी अरू बाँकी 5 लाख वर्ष पछाडिका लागि गफ गरिरहेछौँ। तर आजको गफ गरौँ भन्छु म, आजको समाजको गफ गरौँ। आजको समाजको गफ गर्दाखेरि अहिले उठाएका धेरै विषयहरू यी समस्या हुन्, तर यीको समाधानको पनि त उपाय छ नि त, समाधानको उपाय छ। र म उहाँहरूसँग सैद्धान्तिक हिसाबले के सहमत छु भने तपाईँ त्यस्तो समाज व्यवस्था खोज्नुहुन्छ भने प्रत्येक मान्छेहरू त्यस्तो सामूहिक बन्न तयार हुनुपर्छ, त्यस्तो विचारधारात्मक हिसाबले उनी क्लियर हुनुपर्छ। निजी सम्पत्ति, निजी लाभ र त्यसको मोहको सबै चिजबाट मुक्त भएको समाज नै त्यो साम्यवादी समाज हो, जहाँ निजी सम्पत्ति, व्यक्तिको आग्रह, पूर्वाग्रह, उसका आकाङ्क्षाहरू भन्ने कुरा सब सामूहिक हुन्छन्। योग्यता अनुसारको काम, काम अनुसारको दाम, त्यो अनुसारको जीवन निर्वाह भन्ने कुरा हुन्छ। जहाँ त्यो व्यवस्था जो हामीले सैद्धान्तिक हिसाबले पढेका छौँ, जहाँ भूगोलको सीमा हुँदैन, पुलिस प्रशासन, अड्डा अदालत, चौकी सबै केही पनि हुँदैन हो, त्यो समाजको कुरा गर्ने हो भने त्यो निवारण भएको समाज त्यो समाज कसले ल्याइदिन्छ त? कार्ल मार्क्स र एङ्गेल्सले त त्यो कुरा त कम्युनिस्ट घोषणापत्रमा भन्नुभयो, त्यसपछि अरू थुप्रै डकुमेन्टहरूमा भन्नुभयो, हामीले थुप्रै दर्शनहरू पढ्यौँ, कैयौँ लोककथाहरू रसियनदेखि ल्याटिन अमेरिकीसम्म पढ्दै आयौँ, चाइनिज कम्युनिस्ट पार्टीका हिस्ट्री त संसारभरिका हेर्दै आयौँ, चाइनिज समाजको वर्ग विश्लेषण पढ्दै नेपालको वर्ग विश्लेषण गर्दै आयौँ। यी जम्मै कुरा त हामीले गर्दै आएको हो। तर फेर्ने तरिका के हो भन्दा जब निजी लाभको कुराबाट मान्छे आफैमा पनि त्यो मान्छे मान्छेको रूपमा भन्दा ऊ सचेत र जागरुक एउटा कम्युनिस्ट बन्छ, त्यति बेला उससँग यी धेरै चिजहरूको मोह आग्रह हुँदैन, त्यति बेला भ्रष्टाचार हुँदैन भन्ने कुरा मान्न सकिन्छ। त्यो कुराको त्यो एउटा फिलोसफीको त्यो तह हो दर्शनको। अब आज हामी जम्मैलाई, तपाईँलाई ऊ अर्को सँगैको मान्छेको भन्दा राम्रो तपाईँको भ्युज जानु परेको छ, तपाईँहरूले युट्युबको कन्टेन्टबाट तपाईँहरूले कमाउनु परेको छ, अरूभन्दा राम्रो खतरा देखिनु परेको छ। यो जम्मै प्रतिस्पर्धा केले भइरहेछ भने आजको बजारले पनि बनाइरहेछ, आजको पुँजीवादले बनाइरहेछ, हामी सबैलाई त्यही दौडमा हालिरहेछ। त्यसकारण हामी सबै यो दौडमा भएको कारणले हामीले त्यो समाजको कुरा बनाउनेतिर हामीले एउटा पनि राम्रो क्याडर बनाउने बाटोतर्फ हामी गएका छैनौँ। जसले गर्दा प्रतिस्पर्धात्मक कुरा गरेको कारणले प्रतिस्पर्धामा यी सबै चिजहरू युद्ध र प्रेममा सब चिज जायज हुन्छन् भने जस्तो यी चिजहरू एडप्ट गर्दै गर्दै गएको अवस्था छ। अब यसलाई के गर्ने त? अब हामी यही सारा चिज खतम भयो भन्ने कि यसलाई व्यवस्थापन गर्ने, नियमन गर्ने, कानुन बनाएर यसलाई दण्डित गर्ने, निषेधित गर्ने भन्दा कानुन बनाउने, दण्डित गर्ने, निषेधित गर्ने हो। किनभने यी मान्छे मान्छेहरूका सम्बन्ध, मान्छे मान्छेहरूका स्वार्थ, मान्छे मान्छेको व्यवहारबाट यो जुन विषय उब्जेको छ, जुन विषय आएको छ, भिजिबल भएको छ, यी मान्छेका हर सम्बन्धहरूलाई कानुनद्वारा निषेधित र नियमित गर्नुपर्छ। त्यति हो अहिले गर्न सकिने। अब को करप्टेड हो को होइन भन्ने बारेमा कति त्यो 53 54 55 सालतिर होला मूल्याङ्कनले एउटा मूल्याङ्कन राम्रो पत्रिका थियो, त्यसमा चाहिँ अलिकति वामपन्थी रुझानका आर्टिकलहरू विश्लेषणहरू आउँथे। अनि त्यति बेला 55 56तिर होला को भ्रष्टाचारी भन्दा रामनाथ दाईको जस्तो कोट लगाएको, टक्क परे कालो कोट लगाएको मान्छेले यसो गरेको थियो, वकिलले पुलिसलाई, पुलिसले अर्कोलाई, अर्कोले डाक्टरलाई, डाक्टरले यस्तो गरेको एउटा चित्र त्यो मूल्याङ्कनको पहिलो अगाडि कभरमा छापिएको थियो, त्यो अहिले पनि पाइन्छ होला। अनि एकले अर्कोलाई तँ भ्रष्टाचारी, तँ भ्रष्टाचारी, तँ भ्रष्टाचारी, तँ भ्रष्टाचारी भनेर त्यो सर्कल भइरहेको थियो क्या। त्यो समाजको रियालिटी यही हो। भ्रष्ट आचरण नै भ्रष्टाचार हो भनेर परिभाषा धेरै ठाउँ गरिएको पनि छ, साथीहरूले पनि यही कुरा भन्नुभयो हो भने अब यसरी एकले अर्कोलाई चारवटा औँला आफूतिर, तिनवटा औँला आफूतिर फर्काएर अर्कोलाई त भ्रष्टाचारी भ्रष्टाचारी भन्दै जाने कि भ्रष्टाचार मुक्त समाज बनाउने सङ्कल्प हो भने त्यसलाई न्यूनीकरण गर्ने कुराको लागि प्रयासहरू गर्ने, बोलेर, लेखेर, कानुन बनाएर, पोलिसीमा लबी गरेर, अनि मान्छेहरूलाई चाहिँ नकमाएको सम्पत्तिबाट प्राप्त गरेको वैभवका माथि प्रश्न गरेर, अनि त्यसपछि मान्छेलाई कसरी गर्ने त, गर्ने बाटो यो हो। तर हामी यो बाटोतर्फ त लाग्दैनौँ। के भन्छ भने एउटाले के भनिदिन्छ, त्यो भ्रष्टाचारी हो त्यस कारणले यसो गरेको छु भन्छ। कति सजिलै मान्छेको व्यक्तिगत जीवनमाथि उसले प्रश्न गरिरहेछ, सामाजिक जीवनमाथि उसले प्रश्न गरिरहेछ भनी यस्ता चिजहरू हाम्रो यो संसारभरि र नेपालमा पनि प्रमाणित गर्न नपर्ने, काहीँ प्रमाणित गरिदिन नपर्ने, स्रोत दिनु नपर्ने र आफू बाहेक जम्मैलाई भनिने, जम्मैलाई लगाइने राम्रो सजिलो राजनीतिक आरोप पनि भएर यो सामान्यीकरण भइरहेछ। त्यसकारण कसैलाई यो भन्नुका पछाडि छ भन्नुका पछाडि 10वटा तथ्य तर्क ल्याएर अगाडि आउनुपर्छ भन्छु म। किनभने छ या छैन भन्ने कुराको म अहिले यहाँ जजमेन्टको गफै गर्दिनँ। कुरा गर्ने तरिका पनि यसरी सुरु गरौँ, किनभने हामी समाजमा यति धेरै नेगेटिभिटी र यो बजारमा यति धेरै नकारात्मक कुराहरू ल्याइरहेका छौँ कि मानौ हामी जन्मेकै खराब समयमा हामी जन्मेकै कारण यो भएको छ कि भन्ने एक खालको मान्छेलाई आत्मग्लानि हुने सम्मको अवस्था सिर्जना गर्ने कुरा गलत हो। यसले समाजलाई गलत बाटोतर्फ लान्छ। एकजना युट्युबर महिलालाई काका र उसको सम्बन्धको बारेमा के लेखिन् भनेर समाएको थियो। अब त सामाजिक मर्यादा र सीमाभित्र केही चिज छैन क्या। जसले जसलाई भन्दै पनि भयो, लेख्दै पनि भयो, जे गरे पनि भयो, हो यही हो भ्रष्ट आचरण। त्यो पैसासँग मात्रै होइन, तपाईँको व्यवहारसँग, तपाईँले लक्षित गरेका सब कुरासँग, विषयवस्तुसँग यी जम्मै कुराहरू जोडिन्छ। त्यसकारण एकै ठाउँबाट मात्रै यो सुधारिन सम्भव छैन। हामी प्रत्येकका आचरण सुधारिन आवश्यक छ। अनि तपाईँ जस्ताको तस्तै रहेर अर्को मान्छे आचरण सुध्रिन्छ भन्ने कुरा हामीले कामना गरेर भयो कि चाहिँ यहाँ मान्छे हुनु भएन, भगवान् हुनु पर्यो, जहाँ तपस्या गरेर केही कुरा प्राप्त हुन्छ भनेर हामीले मिथहरूमा पढेका छौँ, त्यही हुनु पर्यो। होइन भने सुध्रिने कुरा चाहिँ हर मान्छेका गलत आचरणमा म समाजमा अनुकरणीय व्यवहार गर्छु भन्ने कुरा हुनु पर्यो। सेल्फ आफूमाथिको जजमेन्ट गर्नुपर्छ। जस्तो यो कार्यपत्रमा साथी उहाँले गरेका प्रेस्क्रिप्सनको कुरा छ कि नेपालीको बाहिर खोलिएका सब पैसाहरू ल्याउनुपर्छ भन्ने कुरा रामनाथ दाईले पनि दिनुभयो। तपाईँलाई के थाहा छ कुन नेपालीको खाता छ भन्ने कुरा दावा गरिरहनु भएको छ। हावाको भरमा तपाईँले यस्तो चिज ल्याएर नेगेटिभिटी फैलाउनु भएन नि। हामीले 46 साल पछाडि पनि सुनेको हो, यो राजनीतिमा लाइएको आरोप हो। कहाँ थियो त, कुन चाहिँले प्रमाणित गरेर आयो? त्यसकारण प्रमाणित नगरिएका र गर्न नसकिने आरोप जे लाइन्छ त्यसले त्यसलाई सजिलो बनाइदिएको छ। यी गलत काम गर्नेलाई पनि फराक लगाइदिएको छ, जामा लगाइदिएको छ यो। त्यसकारण हामी बोल्ने कुरामा कम्तीमा कन्सिस्टेन्सी, प्रमाण, केही चिज हुनु पर्यो। आम रूपमा भ्रष्ट आचरण छ भन्ने कुरामा दुई मत रहेन, तर के साराका सारा जनसङ्ख्या चाहिँ जम्मै मान्छे भ्रष्ट हुन्छ भने क्या? जम्मै मान्छे त होइनन्, तर जम्मै मान्छेले प्रयास गर्छन् भन्ने कुरा पनि मान्न सकिएला, तर केही न केही मान्छे त होलान् नि भन्दा मान्छेहरूका व्यवहारहरूले गर्दा कस्तो छ भने हाम्रोमा यो आजको बजारमा, आजको समाजमा, व्यवस्थामा के भनेको छ, फलानाको छोरो त काठमाडौँ गएको यति वर्षमा टोपी खस्ने घर बनाएको छ भन्छ। अनि त्यसलाई चाहिँ के भन्यो, त्यो चाहिँ एकदम वैभव भयो, त्यसलाई एकदम वाहवाती गरे, त्यसको वैधता प्राप्त भयो। हो, यस्तै यस्तै कारणहरूले के हुन्छ भने मान्छेहरूलाई श्रम गरेर त मान्छेले 2 वर्षमा या 4 वर्षमा 9 तलाको घर सहरमा बनाउन त सक्दैन, तर उसले नचाहिने काम गरेरै गर्ने हो। तर नचाहिने काम गरेर गर्ने भएको कारणले त्यसलाई समाजले यति सजिलै वैधता दिएको छ। त्यसकारण त्यो वैधताले गर्दा सबै मान्छे त्यो बाटोतर्फ गएका हुन् कि। जस्तो नेपालमा भ्रष्टाचारको बारेमा सबभन्दा धेरै गफ गर्ने अन्तर्राष्ट्रिय संस्थाको हिसाबले ट्रान्सपारेन्सी इन्टरनेसनल, यही ट्रान्सपारेन्सी इन्टरनेसनलको उहाँहरू नेतृत्वमा आउनुभन्दा अगाडिका कथाहरू कति छापछाप्ती छापिए। जसले दुनियाँको ट्रान्सपारेन्सीको गफ गर्यो उही संस्थाका बारेमा कति प्रश्नहरू र समाचार लेखिए, थाहा छैन र हामीलाई। त्यसकारण के बनाउन पर्ने रहेछ भन्दा विधि बनाउन पर्ने रहेछ। सबभन्दा पहिले विधि बनाऊ, अनि त्यो विधिमा भित्र पसेर अनि मान्छेहरूलाई यस्तो कसुर गरे र प्रमाणित भएसम्मको हकमा निर्ममतापूर्वक कारवाही गरौँ। तर सबैलाई बास्केटमा त त त त त्यो 55-56 सालतिर मूल्याङ्कनले छापे जस्तो गरी होइन, त्यसरी कुरा गरौँ। र अर्को कुरा के हो भन्दा आजको पुँजीवादमा हरेक मान्छेलाई केही न केही काम गरेर खाने अवसर चाहिँ छ, वातावरण चाहिँ छ। मान्छेले केही न केही काम गरेर ऊ मान्छेले हिजोको भन्दा आजको बेटर जिन्दगी बाँच्न चाहिँ सक्छ, किनभने इन्डिभिजुअल लिबर्टी छ, फ्रिडम छ, अवसर छ। उसको क्यापासिटीको कुरा हो, उसले कसरी ग्राफ्ट गर्छ भनेको। सानसानो इन्भेस्टमेन्टले पनि उसले राम्रो आर्जन गर्न सक्छ, सही बाटोमा लाने हो भने। सानसानो लगानीले उसले राम्रो ट्रेड गर्न सक्छ, व्यापार गर्न सक्छ। यस्ता चिजहरूले मान्छेको जीवन फेरिन्छ र आजको बजारले दिएको अपर्च्युनिटी यही हो। र यो अपर्च्युनिटीलाई लिएर मान्छेले हिजोभन्दा आज राम्रो गरेका पनि त होलान् नि। अनि जम्मै मान्छे कमाइ धमाइ गर्ने मान्छे चोर डाका फटा, ट्याक्स तिर्ने मान्छे चोर डाका फटा, व्यापार गर्ने मान्छे चोर डाका फटा, ब्याङ्करहरू चोर डाका फटा, उद्योगीहरू चोर डाका फटा, कर्मचारी चोर डाका फटा, अनि नेता चोर डाका फटा, अनि तिनलाई भोट हाल्ने जनता चोर डाका फटा, पत्रकार चोर डाका फटा, डाक्टर, वकिल, न्यायाधीश, सब पुलिस प्रशासन सबलाई हामीले यो कुरा भन्दै गयौँ भने के हामीले सबैलाई आत्मदाहको बाटो पठाउन खोज्या हो बास्केटमा? त्यसकारण मान्छे मान्छे हो, उसँग लोभ, लालच, आसक्ति, रिस, घृणा सबै चिज हुन्छ। त्यसकारण त्यसलाई मान्छे एउटा सामाजिक मान्छे बनाउनको लागि विचारधारात्मक हिसाबले उसँग निरन्तरको संवाद, अन्तर्क्रिया आवश्यक पर्छ। हामी वामपन्थीहरूको स्कुलमा भनिने कुरा यही हो। तर हामी कति मान्छेलाई वामपन्थी स्कुल आफैमा प्रशिक्षित गरिरहेछौँ, हामी आफै प्रशिक्षित गर्नेले त्यो अनुकरणीय व्यवहार कति गरिरहेछौँ।
जब यो गरिरहेको छैनौँ भने के हुन्छ भने हरेक मान्छेले सम्भावित गलत गर्न सक्छ भनेर अब इन्स्टिट्युसन बनाउने हो, कानुन बनाउने हो र त्यसको आधारमा मान्छेलाई दण्डित गर्ने र निरुत्साहित गर्ने कुरा गर्नुपर्छ। आजै पनि नेपालमा हामीले भ्रष्टाचारसँग सम्बन्धित कयौँ कानुन छन्, कसले त्यो केही नहुँदासम्म केही नभएको, हुँदाका दिन कोही नउम्किने गरी हाम्रा यति बलिया बलिया इन्स्टिट्युसनहरू छन्। तर मास स्केलमा मान्छेले कति अख्तियारले अनुसन्धान गरेर दायर गरेका मुद्दा 95% मुद्दा किन हार्छ त अख्तियारले? त्यसो भए भन्दा हल्लाका भरमा हामीले अनुसन्धान गऱ्यौँ, प्रमाण पुऱ्याएनौँ र त्यस्तो काम गरिरहेछौँ कि त? हो यस्ता इन्स्टिट्युसनको कि क्यापासिटी इन्हान्स गर्ने कुरा पो गर्ने हो कि? आजको समाजमा, आजको हामी 2, 5, 10, 15 वर्षमा भ्रष्टाचारलाई न्यूनीकरण गर्नका लागि हामीले कस्तो मेकानिजम, कस्तो पोलिसी, कस्तो कार्यक्रम बनाएर, कस्तो मान्छे बनाएर यसलाई न्यूनीकरण गर्ने, निवारण गर्ने भनेर हामीले गर्ने प्रयास आजको दिनमा यो। भोलिको हामी वामपन्थीहरूले त्यस्तो मान्छे जुन मान्छे निजी स्वार्थ, निजी लाभभन्दा माथि उठोस्, मान्छे आफैमा सामाजिक बनोस्, त्यो समाजमा यस्तो चिजै भएन जहाँ निजी सम्पत्ति विलुप होस्। त्यो भनेको हामी सबैले गऱ्यौँ भने, संसारभरिका मानव जातिले गरे भने कति वर्ष पछाडि, कति लाख वर्ष पछाडिको समाज व्यवस्था होला साम्यवादी व्यवस्था। तर पुँजीवादमा जब असमानता छ, वर्ग छ भने त्यहाँनिर यी असमानताभित्र यस्ता चिजहरू धेरै छन् भन्ने कुरा थाहा पाएर आजको दिनमा हामीले भ्रष्टाचार जन्य कसुर अपराध हो, यो सामाजिक अपराध हो, यो निन्दनीय छ र यो कर्ममा नलागौँ भन्ने कुरा गर्ने र कयौँ चिजहरूलाई कानुनले यसलाई चाहिँ कतिपय कानुन जस्तो ट्रान्सपारेन्सी इन्टरनेसनलले नै निकाल्छ नि रिपोर्ट, के अरे कति देशहरू चाहिँ तपाईँ शून्य भ्रष्टाचार अथवा कति ऱ्याङ्किङभन्दा तलको भ्रष्टाचार, स्क्यान्डिनेभियन आदि इत्यादि भन्छ। त्यहाँ हामीले अलिअलि त्यहाँ हामीले पनि अध्ययन गरे अनुसार के छ भने जस्तो नेपालमा जुन कमिसनवाला काम हुन्छ अथवा संसारभरि हुन्छ, उनीहरूले त्यस्ता कुरालाई लिगलाइज गरेका छन्। जुन कुरा काम श्रम पनि लागेको छ, मान्छे पनि लागेको छ भने यस्ता कुरालाई लिगलाइज गर्ने। उदाहरणको लागि नेपालको लोकसेवा आयोगमा कापी उठाएर फर्काएर कोडिङ डिकोडिङ यसो उसो गर्दा जम्मै पैसा पाइन्छ, त्यहाँको काम गराई व्हाइट छ। मालपोतमा तपाईँ हामी मध्ये कोही पनि मान्छे गएर आफ्नो जग्गा आफै पास गरेर बेचेर या किनेर आउन सक्दैनौँ, त्यहाँ मान्छे चाहिन्छ त्यो मोड भिडाउनेदेखि त्यति त्यो कामका लागि के हुन्छ, हामीले कानुनमा त्यस्तो व्यवस्था केही गरेनौँ, जसले गर्दा मान्छे सेवाग्राहीले उसले सेवा प्रदायलाई उसले केही पैसा दियो भने त्यो घुस भयो, भ्रष्टाचार भयो। त्यो कुरालाई किन लिगलाइज नगर्ने त? जस्तो लाइसेन्स नवीकरणको कुरा छ, लाइसेन्स नवीकरण गर्ने कुरामा पनि हामीले कुनै एउटा सर्भिस प्रोभाइडरलाई हामीले सर्भिस दिए भए त, जस्तो मैले 500 रुपियाँ मेरो लाइसेन्स नवीकरण गरेर कसैले ल्याइदिन्छ भने त्यस्तो लिगल्ली ट्याक्स पेयर कुनै एजेन्सीलाई काम गर्ने वातावरण दिँदा स्वरोजगार हुन्छ, दुई चारजनाले रोजगारी पाउँछन्। यो बाटोबाट पो हामीले यस्ता काम गर्ने हो कि हामीले के भने इन्स्टिट्युसनहरू बनाउने नबनाउने। जस्तो यहाँ अहिले अघि हाम्रो उद्घोषक भाइले पनि भन्दै हुनुहुन्थ्यो, यो भूतपूर्व यो उपल्लो पदमा गएका मान्छेहरूलाई कार्यविधि बनाएर यो दिनु पनि भ्रष्टाचार हो भने जस्तो कुरा गर्नुभयो भने म त भन्छु त्यस्तो सम्मानित इन्स्टिट्युसनमा गएको मान्छे जो राजनीतिबाट अलग हुन्छ भने त्यो लिमिटेड मान्छेका लागि केही सुविधा कानुन बनाएर दिउँ। जुन मान्छे हिजो भूतपूर्व भयो, एउटा पदधारी भयो र आज ऊ राजनीतिमा सक्रिय छ भने ती मान्छेलाई कुनै प्रकारको सुविधा भूतपूर्व भए बापत दिनु हुँदैन। यो कार्यविधि बनाउने बेला छलफल गरौँ न साथी हो, ऐनै आउन नदिने कुरा नगरौँ। जस्तो उदाहरणको लागि पूर्व प्रधानमन्त्रीहरू, पूर्व गृहमन्त्रीहरू, मुख्यमन्त्रीहरू, उहाँहरूको पछाडि चाहिँ 20वटा सुरक्षाकर्मी र राज्यको सुविधामा हिँड्नु र हामी खुट्टाले जागृत रायमाझी र म धर्मेन्द्र राई खुट्टाले फुटपाथमा हिँड्नु सँगै पुगिन्छ? यहाँबाट सँगै सभागृह जाने हो भने हामीलाई आधी घन्टा, हामीलाई 20 मिनट आधी घन्टा लाग्छ, उहाँहरू कतिमा जानुहुन्छ भन्दा 5 मिनटमा जानुहुन्छ, अझ वान वेबाट पनि लगेर। अनि राजनीतिमा सक्रिय राजनीतिमा भइरहेका मान्छेलाई ऊ राजनीतिक जीवनबाट निवृत्त हुन्छ भने दिने सुविधा मानार्थ, तर ऊ राजनीतिमै सक्रिय छ भने त्यो खालको सुविधा दिनु हुँदैन। अब एसेप्ट सुरक्षा थ्रेडको हिसाबले त्यो एनालाइसिस गरेर केही मान्छेलाई दिनुपर्ने पनि हुनसक्छ। त्यो बाहेकको सुविधा दिनु हुँदैन, यो लबी गरौँ न, कानुनै ल्याउन नदिने कुरा गर्न भएन। जस्तो यहाँ अहिले भ्रष्टाचारको कुरामा मैले एक दिन एउटा एफएम सुन्दै थिएँ, 40-50 वर्ष माथिको मान्छेको कल लिइरहेको थियो। अनि अहिले यो सामाजिक सुरक्षा भत्ता बुझ्नको लागि नेसनल आइडीलाई अनिवार्य बनाएर छ धेरै। अनि त्यो बनाइसकेपछि के भयो भने अहिले लगभग लगभग त्यो चुहावट चाहिँ 40% चुहावट थाहा भयो, किनभने त्यहाँ अर्काको नाममा जे पनि गरिरहेको थिए मान्छेले। अनि ती मान्छे त्यो गाउँबाट फोन गरिरहेका मान्छे नेताहरू कति बाठा भ्रष्टाचार गर्नलाई अनि नेसनल आइडी लागू गरे यस्ता त्यो गरिबको हातमा पैसा पुगेन अनि त्यो पैसा आफूले खानलाई यो लागू गर भने ठिक्क उल्टो के। नेसनल आइडी बनाएको कारणले हुने भ्रष्टाचार नेसनल आइडी भएर चेक भयो नि त। त्यहाँ त 2028 सालको मान्छेले 2008 साल बनाएर भत्ता बुझेको लगत भेटेका छैनौँ र हामीले। हो, त्यही कारणले यस्ता कतिपय राज्यका मेकानिजमहरूले पनि आज क्रस चेक गर्छ। आज हाम्रो डाटाहरूलाई हामीले एकुमुलेट गऱ्यौँ, हाम्रो नागरिकता नम्बर, जन्ममिति, बाउको नाम अथवा हाम्रा केही यस्ता डाटाहरूबाट भेरिफाई गऱ्यो भने अब सबै चिज जसो ट्रान्सपारेन्ट छ कि आज अघि बिडारी दाईले भने जस्तो पुरै भयावह दुनियाँ यो होइन। म जागृतजीलाई म अझै पनि के मान्छु भने उहाँले जुन आफूले एउटा कम्युनिस्ट पार्टीको त्यो उसबाट आफूले जुन विचार दिइरहनु भएको छ यो सत्य कुरा हो, ऐतिहासिक हिसाबले यो थियो र आज छ। तर उहाँसँग मेरो डिफ्रेन्सेस केही पनि छैन, किनभने समाज लाने हो भने त त्यतै सबैले मिहिनेत गर्न पर्यो, त्यो बाटो हिँड्न पर्यो, तर त्यो कठिन बाटो छ। आज प्रगतिशील साहित्य लेख्ने मान्छेहरू किन टिक्दैनन् भन्दा आजको पुँजीवादमा त्यो चिजबाट ऊ जीवन चल्दैन, त्यसकारण उसले पुँजीवादमा बिकाउ कन्टेन्ट गरिरहेको हुन्छ। जस्तो हिजोका क्रान्तिका फेजका हाम्रा जनवादी कलाकार, साहित्यकार, प्रगतिशील लेखकहरू किन बजारमा टिकेनन् भन्दा आजको त्यो व्यवस्थाले, आजको व्यवस्थाले चाहिँ त्यो साहित्य टिक्दैन। नटिक्ने भएको कारणले आज बिक्ने चिजहरूमा कन्टेन्टहरू दिनुभयो उनीहरूले। त्यही भएर उहाँहरूलाई कसरी लाने भन्ने कुरा चाहिँ कम्युनिस्ट पार्टीहरूको यति ठुलो सङ्कल्प भयो भने मात्रै यो सम्भव छ। तर हामी कम्युनिस्ट पार्टीहरू आजको यो व्यवस्थाभित्र जसरी एडप्ट भएर गइरहेछौँ, हामी सबै यही काम गरिरहेछौँ। त्यसले गर्दा यहाँ चाहिँ न्यूनीकरण गर्नलाई हामीले मेकानिजम बनाउने हो, कानुन बनाउने हो, त्यसको प्रभावकारी कार्यान्वयन गराउने, आफू भएको बेलामा त्यस्ता लुपहोलहरू बन्द गर्नुपर्छ। त्यति गरे त्यति गऱ्यो भने हामीले केही न केही कुरा यही व्यवस्थाभित्र सुधार गरेर जान सक्छौँ र आम रूपमा निराशाको कुरा चाहिँ गर्नु हुँदैन। किनभने 104 वर्षको गीत सुन्यौँ, निराशैको गफ गऱ्यौँ, 30 वर्ष पञ्चायतको कुरा गऱ्यौँ, निराशैको कुरा गऱ्यौँ, फेरि बहुदल आयो, फेरि निराशैको कुरा गऱ्यौँ, त्यत्रो 10 वर्षको जनयुद्ध भयो, त्यही निराशाको कुरा गऱ्यौँ, फेरि 10 वर्ष सकसपूर्ण ढङ्गले शान्ति प्रक्रिया टुङ्ग्यो, यही निराशा। अब स्टेबल भएर अगाडि जाउँ भन्दा अब अर्को खालको आम निराशा होइन, पिन पोइन्ट गरेर सब मान्छे खराब होइनन्, केही मान्छे खराब छन्, समाजमा असल र खराब सबै मान्छे छन्, केही मान्छे खराब छन्, केही मान्छे भ्रष्ट आचरणका छन्, केही मान्छे कानुनद्वारा दण्डित गर्नुपर्छ, तर सबै मान्छे होइन भन्ने ढङ्गले समाजमा अलिकति आशा होप सिर्जना गरौँ। यो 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 यस्तो यस्तो विषयहरूले अन्ततोगत के भयो भने मान्छेहरूलाई के कन्टेन्ट र मसला बनिदिरहेछ भन्दा ओहो, जुन बेला मान्छे भोकमरीले भकाभक मर्दै थिए त्यो चाहिँ राम राज्य, आज चाहिँ मान्छे भोकले मर्यो, उपचार गए पाएन नपाएर मर्यो भन्ने कुराको समाचार विरलै छ। र यस्तोमा चाहिँ आज भयङ्कर खराब चिज हो भनेर व्यवस्थालाई डिफेम गर्ने अनि पुराना भूत प्रेत आत्माहरू फर्केर आउने जे राजनीतिमा कोर्स जान खोज्दैछ त्यसका लागि हाम्रा सबै अभिव्यक्तिहरू, हाम्रा व्यवहारहरू चाहिँ जिम्मेवार चाहिँ हुनुपर्छ। त्यसकारण म निर्ममतापूर्वक भ्रष्टाचारको सन्दर्भमा निर्मम हुनुपर्छ हर व्यक्तिको बारेमा, हर इन्स्टिट्युसनको बारेमा। तर निर्मम हुनुको अर्थ सबै मान्छे खराब हुन् भनेर त्यसलाई लेपन लाएर हिँड्नु हुँदैन, त्यसलाई जामा पहिराइदिएर हिँड्नु हुँदैन। ती मान्छेहरू मान्छे मान्छे छुट्याएर कुरा गर्नुपर्छ भन्ने कुरा राख्छु मैले। र यसो गर्दै गर्दा मैले एउटा सानो प्रयास, जस्तो यहाँ कस्तो हुन्छ नि, म सहरी विकास मन्त्री भएँ, उपभोक्ता समितिबाट हुने कामहरूको बारेमा यति डरलाग्दो कथा थियो, मैले कानुनी अर्को व्यवस्था नहुँदासम्मका लागि यो कुरा रोकेँ भन्दा आज हिँड्दै गर्दाखेरि धेरै मान्छेले त्यसको क्रेडिट दिन्छन्, तर अन्त अन्त रोकिएन। यस्ता संस्थागत हुने, लुकेर हुने चिजहरूमा हामीले कानुनै बनाएर दण्डित गरौँ। अर्को सेवा प्रवाहमा हुने चिजमा हामीले कानुनै बनाएर फेसिलिटेट गरौँ।
जस्तो मालपोतमा म कसैको जग्गा किन्ने र बेच्नेको लागि एक किताको 5000 रुपियाँ सेवा शुल्क भन्यो भने वैध भयो त त्यो कुरा। ऊ ट्याक्स पेयर, उसले ट्याक्स तिर्छ, उसको कम्पनी बनाउँछ, त्यसको माध्यमबाट उसले कन्सल्टेन्सीको काम गर्छ। त्यसरी काम गरेर हाम्रा व्यवहारहरूलाई ट्रान्सपारेन्ट गरौँ, गरेका कामहरूलाई रिगार्ड गरौँ र खराब सबै मान्छे हुन् भन्ने न्यारेटिभबाट हामी चाहिँ यो न्यारेटिभ बदलौँ भन्ने मैले अनुरोध गर्न चाहन्छु। यसो गऱ्यौँ भने चाहिँ हामीले अलिकति अब के खोज्ने त साथी हो, योमा पनि भएन त्योमा व्यक्ति खराब हो भने त यो व्यवस्था फेर्न पाइन्छ नि, दल खराब हो भने पनि फेर्न पाइन्छ, विचार खराब भयो भने फेर्न पाइन्छ। यहाँ भएका हामी ठुलो पार्टीहरूमा त्यहाँ खराब भयो सुधार्न सकिएन भनेर छेउ लागेकै मान्छे छौँ हामी। अब यहाँ हामीले तरक्की गर्न सकेका छैनौँ, फेरि हाम्रो मूल्याङ्कन हामीमाथि तपाईँहरूले पनि गर्नुहुन्छ। त्यस कारण यो व्यवस्थाभित्र सबै सम्भावना छन् र यो सम्भावनामा हामीले राम्रो गर्ने प्रयास गरौँ। मैले यति कुरा गर्छु। यसलाई एकदमै डरलाग्दो चित्र बनाएर फलानु चिलानु यो त्यो भनेर नजाउँ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। चुनावको भ्रष्टीकरणको विषय, मतदातासम्मको भ्रष्टीकरणको विषय पनि नोमिनेसन गरेको 10 दिनमा भोट खसालौँ न, चुनावमा यस्तो खर्चै हुँदैन। तपाईँ 40 दिनसम्म हल्लाउँदा यो 40 दिनको निर्वाचनको टाइम के थियो भन्दा काठमाडौँबाट त्यो सदरमुकाम पुग्ने कनेक्टिभिटी तत्कालीन 75 जिल्लामा करिब 40वटा जिल्लामा गाडी नजाने बेलामा बनाएको हाम्रो आइटिनरी, निर्वाचनको कार्यतालिका अब आज हरेक वडा वडामा गाडी पुगेको छ अनि त्यत्रो दिनमा गएपछि खर्च हुँदैन। अब उम्मेदवारी दर्ता, मनोनयन त्यही दिन अन्तिम नावली, पहिलो नावली फिर्ता, दावा विरोध एकै दिनमा, अन्तिम नावली प्रकाशन गरेर भोलिपल्ट उम्मेदवारलाई चिन्ह दिने, चिन्ह दिएको 7 दिनभित्र हामीले तपाईँको मत खसाल्ने व्यवस्था गरौँ। भर्चुअल प्लेटफर्महरू सोसल मिडियाबाट अथवा मेन स्ट्रिम मिडियाबाट प्रचार गरौँ अनि त्यसपछि 10 दिनभित्र निर्वाचन फरफारक गरौँ त यी जम्मै खर्च घट्छन् नि। त्यसकारण चुनावमा यो मान्छेले उहाँ काम छोडेर एउटा गोजीमा एउटा पार्टीको, अर्को गोजीमा अर्को पार्टीको झन्डा लिएर हिँड्यो अनि त्यसलाई पाल्न नेताले अनाधिकृत मान्छेसँग चन्दा लियो भन्ने स्टोरी नै बन्द हुन्छ। हामीले त उपायहरू पनि खोज्ने हो नि। तपाईँ कुनै नाजायज स्वार्थ सम्बन्ध भएका मान्छेहरूका बारेमा उठबस गर्छ भने त्यसमा सार्वजनिक हिसाबले प्रश्न उठाउँ। निलो कोट लाछ, ट्याक्सको अफसर हो, त्यो चाहिँ क्याफेमा उसको ट्याक्स पेयरसँग बस्छ भने त्यहाँ प्रश्न गरौँ। त्यसकारण यसरी हामीले एउटा व्यापारी छ त्यसले चाहिँ अनाधिकृत ढङ्गले राजनीतिको उपल्लो तहका मान्छेलाई प्रभावित गर्न खोज्छ भने त्यहाँनिर प्रश्न गरौँ। आज पनि छ त कैयौँ मान्छेहरू, न्यायाधीशहरू कसको बिहे व्रतबन्धमा जान हुने, हामी राजनीतिक कर्मी त जसकामा पनि जान हुने फेरि, किनभने हामीले त डाउन टु अर्थ सबै कुरा। अब यहाँ यो के होइन भने यस्तो नबनाऊ कि जनतालाई आँखा चस्मा झिकेर आँखा आँखाले हेर्न नसक्ने, कसैको बिहा व्रतबन्धन मान्छे मर्दा पर्दा नजाने, एउटा मिडिया फेस नगर्ने, यस्तै मान्छेहरूले गाली गलोज गरेका आधारमा चाहिँ राजनीतिको भाष्य बन्ने कुरा चाहिँ बन्द गरौँ साथी। तपाईँहरूले हामीलाई राजनीतिक कर्मीलाई जिम्मेवार बनाउने भनेको तपाईँसँग खुला आँखाले यसरी संवाद गर्न सक्ने हैसियत हाम्रो हुनु पर्यो, यही अपेक्षा गर्नुहोस्। यति भयो भने हर ठाउँमा आँखा जुधाएर जब जवाब दिने मान्छेको रूपमा हामीलाई तपाईँहरूले खडा गरिरहनुहुन्छ नि, हामीले चाहेर पनि धेरै गलत गर्न सक्दैनौँ। तर यी व्यवस्थाहरू चाहिँ मिलाउनुपर्छ। पार्टीहरूका महाधिवेशन आउँछन्, व्यवस्थापनमा उसले चाहिँ दाल भात खुवाउँछ, 5 स्टारमा लगेर उसले खुवाइरहेको हुन्छ। पुँजीवादमा यी सार्वजनिक इन्स्टिट्युसन कमजोर, व्यक्तिहरू बलिया छन्, यसको जवाफदेहिता खोजौँ। यस्तो गऱ्यौँ भने हामी यस्ता यस्ता सानसाना सानसाना कुराहरूले पनि धेरै चिजहरूमा सुधार ल्याउन सक्छौँ जस्तो लाग्छ मलाई।
के राजनीति गरेरै गगनचुम्बी महल बनाउन सम्भव छ? यदि भ्रष्टाचार होइन भने त्यो के हो? यो बिचमा तपाईँहरू किन बोल्नुहुन्छ?
अब त्यो कसको हो त्यो अख्तियारमा लगेर बेनामी उजुर हाल्न पाइन्छ, अनि त्यो उजुर हालेर छानबिन गर्ने। यसरी गगनचुम्बी भवन भए भनेर होइन, हामी पनि 5 कक्षासम्म पढ्दा चप्पल मलाई पढ्या हो, किनभने बजारै थिएन, चप्पल किन्नै पाइन्थेन, बाबुआमासँग पैसै थिएन। आज मेरो आमा पनि महिनाको 4000 रुपियाँ वृद्ध भत्ता बुझ्नुहुन्छ, राज्यले दिएको छ। लाइफको क्वालिटी अफ लाइफ त बढ्यो नि।
अनि त्यसपछि हामी 5 कक्षासम्म पढ्दा चप्पल लगाएनौँ, आज तिमीहरूले जुत्ता लायो भन्ने कुराको कुनै मिनिङ छैन। काठमाडौँमा सुरुमा हामी आउँदाखेरि अझ धर्मेन्द्र दाइको स्टोरी अझ फरक होला। यहाँ चाइनाको मार्केट ओपन नहुँदासम्म यहाँ न्यानो लुगा लाउन पाइँदैन थियो साथी हो। यहाँ के अरे त्यो भृकुटी मण्डपमा यो कालो कपासको सिरक बनाउँथ्यो, 5 किलाको सिरक बनायो भने तान्नै नसकिने, 2.5 किलाको सिरकले न्यानै नहुने। अनि मार्केट बजार यो थियो त। तपाईँहरूले गीत गाइरहेको त्यो यो पब्लिक कर्पोरेसनहरूका बारेमा पछि अर्को टपिकमा जागृति हामी बसेर कुरा गरौँला।